कुम्भ राशि। कुम्भ राशि यो राशिहरूका लागि ग्रहगोचरको दृष्टिकोणबाट विचार गर्ने हो भने यहाँको सबभन्दा राम्रो पक्ष हेर्दा सूर्य र शुक्र ग्रहको प्रभावबाट यहाँलाई वैदेशिक क्षेत्रबाट गरेका लगानीदेखि लिएर वैदेशिक सेक्टरसँग सम्बन्धित भएका पक्षदेखि लिएर स्वदेशमा नै आफ्नो बन्द व्यवसायबाट तपाईँलाई अब्बल व्यक्तिको स्वरूपमा प्रतिस्थापना गराउनेछ। जागिरमा प्रमोसनको योगको पनि उत्तिकै सम्भावना देखिएको छ भने चन्द्रमाको कारणबाट तपाईँलाई अलिकति चिसो लागे पनि अरूको अगाडि शङ्का उपसङ्ग गर्ने बानी बनाए पनि अपरचट अरूको सहयोगबाट तपाईँले राम्रो स्थान हासिल गर्न सक्ने सम्भावना देखिएको छ। यहाँको पत्नी स्थानमा बसेको मङ्गलको कारणबाट भने आफ्नो पत्नीको प्रेमिकाको सहयोगबाट पनि राम्रो स्थानमा आफूलाई पुर्याउन सक्ने केही कुराहरू सोचेर निर्णय गरेर अथवा अगाडि बढ्नुभएको खण्डमा मात्रै आफूलाई सफल व्यक्तिको स्वरूपमा प्रतिस्थापना गर्न सक्ने सम्भावना पनि उत्तिकै देखिएको छ। र अर्को पक्ष हेर्ने हो भने यहाँको पराक्रम स्थानमा बसेको बृहस्पतिको कारणले गर्दा राम्रो काममा मात्र यहाँको हात अगाडि बढ्ने सम्भावना देखिएको छ। तर विचार गर्नुहोला, महिनाको उत्तरार्धमा भने यहाँको विशेष गरेर चन्द्रमा र राहुको कम्बिनेसनबाट तपाईँको लागि सबै कुरा हुँदाहुँदै पनि पुग्दा पुग्दै पनि मेरो जिन्दगीमा केही पनि छैन है भनेर अलिकति आफूलाई हीनता बोध गर्ने अथवा जिन्दगी सकेको के हो भनेर तपाईँको मनमा विभिन्न अप्स डाउनको सम्भावना देखिएको छ। यसकारण थोरै आंशिक रूपमा तपाईँलाई महिनाको उत्तरार्धमा डिप्रेसन एन्जाइटीले केही सुक्न सक्ने सम्भावना देखिन्छ। यसकारण तपाईँले चन्द्रमाको लागि राम्रो बनाउनु पर्ने हुन्छ। चन्द्रमा राम्रो हुनको लागि तपाईँ सोमबार शुद्ध वस्तु खानुहोस्, भेजिटेरियन रहनुहोस्, माछा मासु नखानुहोस् अनि तपाईँले जमिनमा पर्ने गरी तामाका भाँडामा पानी राखेर चढाउनुहोस्, त्यसले तपाईँलाई धेरै राम्रो सफलता दिन्छ। अर्को पक्ष अत्यन्त राम्रो रहेको छ तपाईँको लागि। राजनीतिक जनजीवन मध्यम खालको देखिएको छ भने देश विदेशका यात्राहरू हुने सम्भावना तपाईँको लागि मध्यम खालको देखिएको छ। अरू पक्षमा अत्यन्त ठिक छन्। शिक्षा क्षेत्रमा कुरा गर्ने हो भने शिक्षा क्षेत्रमा बसेको मङ्गल र बुधको कम्बिनेसनबाट भने तपाईँलाई शैक्षिक क्षेत्रमा राम्रै सफलता प्राप्त हुने सम्भावना देखेको छ। अर्को पक्ष चाहिँ अलिकति विचार गर्ने पक्ष के छ भने यदि तपाईँले कुनै साथीभाइको क्षेत्रमा चाहिँ अन्धाधुन्द तरिकाले विश्वास गर्ने अथवा दुईजना मिलेर त्यस्तो जोइन्टमा कुनै काम गर्दै हुनुहुन्छ, कुनै पसलहरू कुनै व्यवसायहरू ओपनिङ गर्दै हुनुहुन्छ भने यो महिना पोस्टपोन गरेकै राम्रो। यो महिना भने तपाईँको लागि जोइन्ट त्यस्तो प्रकारका व्यवसाय त्यति राम्रो देखेको छैन। यहाँको लागि शुभ दिशाको स्वरूपमा पश्चिम दिशा राम्रो रहेको छ भने अङ्कको रूपमा हेर्दा यहाँको लागि 4 अङ्क अनि रङको रूपमा हेर्दा तपाईँको लागि शुभ रङ, शुभ कलर, लकी कलरको स्वरूपबाट हेर्दा सेतो कलरले तपाईँलाई साथ सहयोग दिनेछ भने राम्रो शुभबारको स्वरूपबाट हेर्दा तपाईँको लागि मङ्गलबार शुभ हुने सम्भावना देखिएको छ।